यसो छ कि यिनीहरूले काम गर्ने शैली मिलेन के। यिनीहरूले चाहिँ के गर्नु पर्थ्यो, त्यही कथित प्रतिवेदनलाई ल्याएर महान्यायाधिवक्ताको कार्यालयमा दिनु पर्थ्यो र उनले चाहिँ हेरेर मुद्दा चलाउन मिल्छ कि मिल्दैन, उनले चार्जसिट अभियोग पत्र चाहिँ तयार गर्थे। त्यो अभियोग पत्र लगेर न्यायालयमा जानु पर्थ्यो, अदालतमा जानु पर्थ्यो, अदालतले चाहिँ वारेन्ट काट्थ्यो, विधिवत सकिन्थ्यो। अब अहिले जति पनि चाहिँ यहाँ अब 1000, 1200, 1500, 2000, 5000 जति पनि चाहिँ भ्रष्टाचारी होलान्, अपराधी होलान्, यिनलाई छानबिन गर्ने तरिका पनि यिनलाई थाहा भएन। उनलाई चाहिँ के गर्नुपर्छ, अवैध सम्पत्ति छानबिन आयोग गठन गर न, विधिवत रूपमा आयोग गर, 108 सदस्यीय आयोग गठन गर, केही फरक परेन। अनि चाहिँ त्यो आयोगले यो सबै भ्रष्टाचारीहरू 2047देखि अहिलेसम्मका सबै भ्रष्टाचारीलाई छानबिन गर भनेर एउटा चाहिँ अधिकार देऊ, अख्तियारी देऊ, म्यान्डेट देऊ, अनि चाहिँ ढुक्कसँग आयोगले चाहिँ पक्राउ धरपकड गर्ने, छानबिन गर्ने आयोगले जिम्मा देऊ। यिनी किन केही चाहिँ त्यो गोठालो भनेर, भेडी गोठाको गोठालो भनेर चाहिँ आफ्नो दादागिरी देखाउँदैछन्। यो गुन्डा राज हो कि होइन, दादागिरी हो कि होइन? यो चाहिँ के व्यक्तिले चाहिँ एउटा व्यक्तिले गृहमन्त्रीले या प्रधानमन्त्रीले त्यो भ्रष्टाचारी खोज्दै हिँड्ने हो, उनलाई फाइल गराएर उनलाई पक्राउँदै हिँड्ने हो, त्यो वाहियात कुरा हो। यिनलाई काम गर्न आएन र अनुभव पनि छैन। र अर्को कुरा म तपाईँलाई यो पनि भन्छु, यो अहिले सुलसुले भित्र कोठामा बस्ने, गफ गर्ने, षड्यन्त्र गर्ने मान्छेहरूको बानी लागेको छ। त्यसको कुरा मैले के भन्छु भन्दाखेरि त्यहाँ एउटा थकाली रेस्टुरेन्ट छ गैरीधारामा, त्यहाँ बेलुका जुन चाहिँ अब यो 23 गते बेलुका 5 जनाको त्यहाँ बैठक बस्यो। त्यहाँ एउटा चाहिँ अश्विनी कुमार शर्मा अनि बालेन शाह अनि सुदीप चाहिँ सुदन गुरुङ र अर्को 2 जना अरू छन्। 5 जनाको बैठक बसेर उनीहरूले समीक्षा गरेको आज कतिजना मारे मात्रै 19 जना मारे। ओहो थोरै भयो त्यो त, त्यतिले केही हुँदैन, अरू मार्नु पर्थ्यो भन्ने खालको त्यहाँ कुरो निकालेका छन्। र त्यो कुरा त कतै चाहिँ उल्लेख त भएको छैन। र अर्को कुरा यसरी षड्यन्त्र गर्ने अब चाहिँ अब यहाँ नेपालको इतिहासमा अब सबैको सबभन्दा ठुलो अपराधीको खलनायक को भन्दाखेरि पुष्पकमल दाहाल। त्यो कथित जनयुद्धको नाममा 17,700 मान्छे मरे, अनि चाहिँ खरबौँको सम्पत्ति ध्वस्त भयो, अनि चाहिँ लाखौँ मान्छे विस्थापित भए, अनि कति बेपत्ता छन्। त्यो काण्ड गराउने त्यसैलाई चाहिँ नेता मान्ने त्यो छ। अर्को कुरा नेपालको नाम फेर्नुपर्छ, नेपालको झन्डा फेर्नुपर्छ भन्ने अर्को ठुलो अपराधी बाबुराम भट्टराई। यी दुईटा महाखलनायक, महादुष्ट, महादेशद्रोही घुम्दैछन्, यिनलाई त कोही पक्राउन सक्न केही कसैले गर्दैन त। अनि अर्को कुरा त्योभन्दा अहिलेको जुन चाहिँ भदौ 23 र 24 गतेको काण्ड गराउने ठुलो अपराधी, महाअपराधी यो चाहिँ बालेन शाह अनि सुदन गुरुङ, यिनी चाहिँ अपराधीहरूको शासन छ अहिले। यसमा बारे कोही जनता बोल्छन्? सत्य कुरा बोल्नुपर्छ, सत्य तितो हुन्छ। र यिनलाई केही भन्यो भने चाहिँ अब गाली गर्न छन्, अनि चाहिँ मार्ने पिट्ने, गाली गर्ने, शोषण दमन गर्ने, यी केही केटीहरू निरङ्कुश तानाशाह हुन्, केही यिनी फेरि जङ्गबहादुर भएर निस्के, के हिटलर हुन् यहाँ नेपालका, तानाशाही गर्ने। तानाशाही त राणा शासनको पनि मान्छेले चाहिँ तानाशाही चाहिँ स्वीकार गरेनन्, पञ्चायत व्यवस्था निरङ्कुश त्यहाँ पनि स्वीकार गरेनन्। अनि चाहिँ 35देखि चाहिँ 47देखि अहिलेसम्म चाहिँ 35 वर्ष चाहिँ दलहरूको पनि निरङ्कुशता स्वीकार गरेन भने यिनीहरूको चाहिँ निरङ्कुशता स्वीकार गर्छन् जनताले?
भनेपछि नेपाली जनताले भ्रष्टाचारलाई कारवाही होस्, नेपालमा सुशासन समृद्ध होस्, नेपाल नै गरी खाने वातावरण मिलोस् भनेर त्यही अनुसार नै यो सरकारले काम गरिरहँदा तपाईँलाई चित्त बुझेन।
गर्दैनन्। कस्तो चित्त बुझ्दैन, न्यायिक हो पर्ने यत्रो चाहिँ विध्वंस भयो नेपालमा। अब 23 गते निष्पक्ष हुनुपर्छ कि पर्दैन? म जनताको आवाज बोल्दैछु, हामी आम जनता हौँ, हामीले आफ्नो मनमा लागेको कुरो, पिर मर्का कुरो त बोल्न पाउने कि नपाउने? हामी जनताको गुनासो सुन्नुपर्छ कि पर्दैन यिनीहरूले? हामीले जनताले जे भनेका छन् त्यो गुनासो, जनताको जनगुनासो मानेर अनि जनताले खबरदारी गर्दैछन् भनेर जनताले आलोचना गरेको तिनलाई मार्गदर्शन रूपमा बाटो देखाउने अब चाहिँ एउटा चाहिँ व्यक्ति शक्ति भनेर त्यसरी चाहिँ कदर गर्नुपर्छ के। अब यिनलाई आलोचना गर्यो भने चाहिँ त्यसलाई खत्तम पार्नुपर्छ। अब अहिले तिनका मान्छे लगाएर, भरौटी लगाएर चाहिँ गाली गलौज गर्ने, अनि चाहिँ फेरि कुटपिट गर्ने, मारपिट गर्ने, अनि चाहिँ तिनलाई चुपचाप गराउने, त्यस्तो खालको अहिले भइराखेको छ। यो मैले त के भन्छु भन्दाखेरि यी सबै अधर्मी हुन्, जसले गाली गर्छ ती सबै चाहिँ नेपाली होइनन्, ती अधर्मी हुन्, तिनी चाहिँ क्रिस्चियन हुन्, ती अधर्मी हुन्, तिनलाई चाहिँ केही छैन। त्यस भएर यहाँ हाम्रो नैतिक शिक्षा चाहिन्छ नेपालमा। पाप पुण्य स्वर्ग नर्कको पाठ नसिकाएसम्म मान्छे धार्मिक हुँदैन। नैतिक शिक्षा खोइ, जसले जे गरे पनि हुन्छ, खै नैतिकवान खै, यसले नैतिकवान हुने पनि हुन्थ्यो। र यो खड्गप्रसाद ओलीलाई यसले गर्न सक्थ्यो, त्यो पूर्वाग्रही ढङ्गले चाहिँ यो अमेरिका र इन्डियाको इसारामा। त्यही भएर त म भन्छु तिब्बतियनहरू खुसी छन्, किनभने अब त्यो बाटो दलाई लामा यहाँ उफ्रिन नपाउने भए, उनको चाहिँ ठुलो चाहिँ गुम्बा खोलेर चाहिँ यहाँ दोस्रो चाहिँ दलाई लामाको उत्पादन चाहिँ यहीँ गराउने भए। अनि चाहिँ अब इन्डियनहरू खुसी छन्, उनले चाहिँ चुच्चे नक्सा भन्ने मान्छेलाई चाहिँ लगेर थुने भन्छन्। अनि चाहिँ अर्को अमेरिकनहरू खुसी छन्, ऊ चिनसित मिलेर चाहिँ यो गर्यो भनेर चाहिँ खुसी छन्। नेपाली को खुसी छ?
त्यो त तपाईँले खड्गप्रसाद ओली होइन, एक एक गरेर तपाईँको हाम्रो सबैको चाहिँ नम्बर आउँछ, सबैमा चाहिँ दमन हुन्छ, त्यो खुसी हुनुपर्ने अवस्था छैन। तर न्यायिक हुनु पर्यो, न्यायिक हुनु पर्यो। तिमीले चाहिँ त्यो मान्छेलाई पक्ड, दसौँ हजार मान्छे पक्ड, कुनै भ्रष्टाचारी नछोडा, कुनै अपराधी नछोडा, त्यो तर त्यसको लागि तिमी स्वयं अपराधी छौ, त्यसको लागि चाहिँ जनताले तिमीलाई फेरि पक्ड्ने कि नपक्ड्ने, तिमीलाई जेल हाल्ने कि नहाल्ने, त्यो सोच न पहिले। तिमी के चाहिँ दुधले चाहिँ धोएका हौ? तिमी अति प्रशंसा टिओबी टोप चाहिँ को त्यो टाटु लगाएको मान्छे अहिले चाहिँ गृहमन्त्री छ, त्यस्तो हुने कुरा हो? अपराधीलाई चाहिँ हामीले चाहिँ नेता मान्नुपर्ने, मन्त्री मान्नुपर्ने, अनि चाहिँ सल्युट ठोक्नुपर्ने, त्यस्तो हो? त्यस कारण यो अपराधीको शासन हो, यो शासन धेरै टिक्दैन। अहिले चाहिँ यो संसद बैठक अब चाहिँ 13 गते चाहिँ शपथ ग्रहण गरेकोले संसद बैठक बसाल्नुपर्छ पर्दैन? संसद बस्न साथ चाहिँ त्यहाँ त 182 नै छन्, अरू चाहिँ त मान्छे त चाहिँ अब 83 त अरू छ नि, अरू टाउका अरू मुख भएका छन् नि, त्यहाँ त विपक्ष छ नि त। विपक्षले प्रश्न उठाउँदैन, विपक्षको प्रश्न दिन पर्छ भनेर यो चाहिँ संसद बैठकै बोलाएका छैनन्, त्यो फेस गर्न छन्। त्यस कारण यिनीहरूको आयु धेरै छैन। र यहाँ विपक्षमा चाहिँ अब त्यहाँ हर्क साम्पाङले प्रश्न उठाइसके, यो चाहिँ कोठामा गएर म चाहिँ बैठक त्यहाँ गर्दिनँ, आउँदैन, तिमी संसद बोलाऊ, संसदमा जे जे कुरो हुन्छ सार्वजनिक हुन्छ, त्यहाँ मिडिया आउँछ, प्रत्यक्ष प्रसारण हुन्छ, त्यहाँ कुरा गरौँ न तिमीले के के कुरा, तिमीले के के अपराध गर्यौ, अनि के के लुकायौ, के कसैलाई काखा कसैलाई पाखा गर्यौ, तिमीलाई समर्थन गर्ने जतिलाई चाहिँ च्यापेर राख्ने, तिम्रो विरोध गर्ने सबैलाई चाहिँ अब चाहिँ खेदो खन्ने, त्यस्तो हो। त्यस कारण यो होइन भनेर अहिले यो चाहिँ जुन चाहिँ यो बालेन शाहको छ, यिनले चाहिँ त्यो संसद चाहिँ त्यसको चाहिँ फेस गर्न नसकेर चाहिँ तिनी अहिले राजीनामा दिन्छन्। यो सरकार धेरै टिक्दैन र एकातिर यो छ भने अर्कोतिर टिक्नै पऱ्यो भने यसले हजारौँ मान्छे मार्छन्, त्यहाँदेखि बेपत्ता पार्छन्। किन भन्दाखेरि यिनीसँग सेना मिलाएको छ, त्यहाँबाट सेना लगाएर भए पनि मान्छेलाई चाहिँ दमन गरेर निरङ्कुश शासन चलाउँछन्, त्यो पनि ठुलो आपत्ति छ। अहिले त 76 जनाको कुरो तपाईँले ल्याउनु भएको छ, हजारौँ मऱ्यो भने के हुन्छ? अहिले चाहिँ यहाँ दमन आन्दोलन छ, दमन गर्नको गोली चलाऊ भनिसके, त्यो गोलीमा मान्छे मऱ्यो भने त्यसको जवाबदारी को हुन्छ? त्यही प्रधानमन्त्री र त्यही गृहमन्त्री हुने हो कि होइनन्? यदि चाहिँ अब खड्गप्रसाद ओली र चाहिँ लेखकलाई चाहिँ अब प्रधानमन्त्री गृहमन्त्री भएकोमा चाहिँ थुन्ने हो भने यिनी कहाँ जान्छन्? त्यस कारण चाहिँ त्यो अर्को चाहिँ सिसाको घरमा बसेपछि त अर्कोको घरमा चाहिँ ढुङ्गा हान्न मिल्छ? त्यो आफ्नो घरमा पनि त हान्छन् नि। यो एकदमै मूर्ख छन् यिनी, एकदमै चाहिँ सोचबुझ नभएका, बुद्धि विवेक नभएका, यस्ताले मुलुक चलाउँछन्, चलाउँदैनन्। यिनले त चाहिँ यो मुद्दामा हामी अल्झिनुभन्दा अहिले चाहिँ उहाँ लिपुलेख चाहिँ कालापानीमा चाहिँ इन्डिया र चाइनाले चाहिँ त्यहाँ व्यापार गर्दैछन्, त्यो रोक न। चुच्चे नक्सा चाहिँ छाप्ने, 100 रुपियाँ बाँड्ने, अनि चुच्चे नक्साबारी चुप लाएर बस्ने, त्यो खै त प्राथमिकता, त्यो गर। अनि चाहिँ अहिले महाकाली हाम्रो भन्दै गर्दा अनि महाकाली ओरै गड्डा चौकीमा 2 किलोमिटर ओरै गड्डा चौकीमा इन्डियाले चाहिँ सिमेन्टेड एउटा चौकी बनाएर बसेको छ। त्यो चौकी अहिले चाहिँ उहाँ चाहिँ त्यो तातोपानी गएर त्यो त्यहाँ परीक्षण गर्ने निरीक्षण गर्ने मान्छेले त्यहाँ गड्डा चौकी चाहिँ हटाउन जाउन, खै हिम्मत छ? गर्ने काम नगर्ने, उल्टो चाहिँ उपद्रव उपद्रव गर्ने। यिनले चाहिँ 100 बुँदाको एउटा कार्यसूची कार्यपत्र ल्याए, त्यो कार्यपत्रमा राष्ट्रियता भन्ने कतै छैन, अनि चाहिँ जनतन्त्र भन्ने कतै छैन। यिनले जनतालाई माया गर्ने नै होइन, जनतालाई दमन गर्न आएको हुन्। यिनीहरू अमेरिकन चाहिँ इसारामा चल्ने, अमेरिकन चाहिँ रेखदेखमा, अमेरिकन योजनामा यहाँ नेपालमा चाहिँ शासन गर्दैछन्। अब एउटा उदाहरण म दिन्छु। अब यो चाहिँ 100 रुपियाँमा सुरु गरेको चाहिँ सामाजिक सुरक्षा भत्ता राजा वीरेन्द्रको पालामा अनि चाहिँ मनमोहन अधिकारीको पालामा, अनि चाहिँ त्यहाँ त्यति बेला चाहिँबाट सुरु गरेको अहिले चाहिँ 4000 रुपियाँ पुगेको छ र 75 वर्षबाट घटाएर 70मा आएको छ। अनि फेरि अहिले चाहिँ 70बाट फेरि 75 गर्ने हो। यिनीबाट देखिन्छ कि यिनले जनताको भावना चाहना, जनताको चाहिँ पिर मर्का बुझ्दैनन्, यी त तानाशाही हुन् र आफू खुसी गर्न पाइन्छ। विद्यार्थी युनियन चाहिँ बन्द गर्ने भन्छ। विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियन त पहिल्यैदेखि परम्परादेखि छ। अनि चाहिँ उनीहरूले आफ्नो विद्यार्थीमा द्वन्द्व नहोस्, विद्यार्थीमा मारामार वैमनस्यता नहोस्, तर स्वतन्त्र विद्यार्थीले आफ्नो हकहितको लागि गरौँ भनेर त गरिराखेको छ त। त्यो विद्यार्थी युनियन सोधेर चाहिँ तिनीहरूको चाहिँ घन्टे युनियन बनाउने हो, त्यहाँ एकलौटी गर्ने हो। यसको लागि के देखिन्छ भन्दा यिनीहरू चाहिँ जब जतातति सबै मिलाएर एन केन प्रकार चाहिँ धाँधलीपूर्ण चाहिँ बदरबागी चुनावबाट त्यहाँ दुई तिहाईको नाममा स्थापित भए र चाहिँ त्यो सत्ता कसरी टिकाउने, कसरी टिकाउने भन्ने मात्रै यिनको चाहिँ छ। र यिनीहरूले चाहिँ संसद बैठक गर्न साथ यिनीहरूले राजीनामा दिनुपर्छ। यो वैशाखमा फेरि हामीलाई त लाग्छ अर्को सरकार हुन्छ, यो सरकार चल्दैन। जति पनि घन्टी छापकाहरूले यो त चल्छ, 20औं वर्ष चल्छ भनेर उफ्रिएका छन्, होइन, यिनीहरूले चाहिँ अपराधीहरूलाई जिम्मा दिएको छ मुलुक। र त्यहाँ यो अमेरिकन इसारामा चल्ने अनि प्रो अमेरिकनहरूको चाहिँ नेपाली अनुहारका प्रो अमेरिकनहरू त्यहाँ छन् र सबै क्रिस्चियनहरूको त्यहाँ जमघट छ। यो हामी चाहिँ वैदिक सनातन धर्मालयहरू 81.19% छौँ। अनि चाहिँ हामीले क्रिस्चियन राष्ट्र भएको चाहन्छौँ र हामीलाई चाहिँ विदेशी हस्तक्षेप भएको, विदेशी चाहिँ अमेरिकन उपनिवेश भएको हामी चाहन्छौँ? कहिले चाहन्न, हामी मर्न तयार छौँ हामी, तर चाहिँ हामीले यो हुन दिँदैनौँ। तिमी खबरदारी, हामी खबरदार गर्न चाहन्छौँ, खबरदारी।
त्यो तिमी सच्याउ र तिमी स्वेच्छाले तिमी छोड पद छोड, हामी नेपालीहरूको जबरजस्ती चाहिँ तिमीलाई कोही आवश्यकता छैन।
अब ग्रेटर नेपालकै कुरा गर्दाखेरि जसरी बालेन शाहले मेयर बनिरहँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको राखेका थिए, म्याप राखेका थिए, तर अहिले प्रधानमन्त्री बनिरहँदाखेरि त्यो दृश्य देखिएन।
जसरी
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो स्टन्ट गर्ने के हल्ला गर्ने प्रचार गर्ने हो। ग्रेटर नेपालको इन्डियाले घोर विरोध गर्यो। यो ग्रेटर नेपाल नक्सा राखेको यो मान्छे चाहिँ सशङ्कित छ, कहीँ अहिले उपद्रव गर्ने हो कि भनेर चाहिँ त्यहाँ इन्डियाले यो ग्रेटर नेपालको नक्सा राख्ने मान्छेलाई प्रधानमन्त्री बनाउनु नेपालको भनेर चाहिँ प्रयास गर्यो। र त्यहाँ अहिले यहाँ पनि चाहिँ अब रवि लामिछानेहरूले यसलाई भर्सक नबनाऊ अरू अरू बनाऊ पनि भन्ने कुरा गरे। तर चाहिँ यहाँ परिस्थितिले यति पेल्यो, अमेरिकाले यति पेल्यो कि चाहिँ अब बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ अनि चाहिँ त्यो सुदन गुरुङलाई नै चाहिँ गृहमन्त्री बनाउनुपर्छ भन्ने अवस्थामा अहिले छ। तर यिनीहरूको जिम्मेदारी ग्रेटर नेपाल त नेपाललाई यिनीहरूले के छ भन्दा यिनीहरूले जनताको भावना के छ भन्दा पहिले हाम्रो संसारको पहिचान हिन्दू राष्ट्र घोषणा गर, अनि चाहिँ हिन्दू सम्राट स्थित गर। चाहिँ राजाको के अपराध छ र चाहिँ राजालाई किन, राजा एउटा शक्ति, राष्ट्रवादी शक्ति, राजाको त चाहिँ सदस्यताले एउटा अहिले समझदारी गरौँ, समझदारी गरेपछि एउटा राष्ट्रिय सरकार बनाएर चुनाव गरौँला, अनि अहिले हतारमा चुनाव गराएर चाहिँ अशान्ति हुन्छ, यो चाहिँ नगरौँ भनेर राजाको त्यत्रो सन्देशमा अवसरवादी पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै चाहिँ अवहेलना गर्यो।
होइन, संविधान संशोधनको कुरा आएको छ, भोलिका दिनमा राज संस्था पनि त थप्न सक्ला नि।
यो आशै नगर्नुहोस्, किन भन्दाखेरि यो विदेशीहरूबाट सञ्चालित विदेशीको गोटी बनेको सरकारले अमेरिकाले चाहिँ राजा ल्याउनै चाहन्न। राजा ल्यायो भने उसको चाहिँ आफू खुसी चलाउन पाइँदैन। राजा ल्यायो भने चाहिँ एमसिसी पनि रहन्न, अनि चाहिँ एसपिपी गर्ने त कुरै भएन। अमेरिका चाहिँ यो चाहिँ अब खम्पा विद्रोह थियो 2031 सालमा, त्यो खम्पा विद्रोह दमाएको राजाले चाहिँ एक चिन नीतिप्रति अनि समर्पित अनि चाहिँ हामीमा चाहिँ छिमेकमा चाहिँ द्वन्द्व हुनुहुन्न, नेपाली मारिनुहुन्न, हाम्रो चाहिँ शान्ति समृद्धि स्थायित्व चाहिन्छ भन्ने राजालाई त्यो अमेरिकाले किन राजा चाहन्छ र अमेरिकाको इसारामा चल्ने अमेरिकाको काँधमा हिँडेका यिनीहरूले राजा ल्याउँछन्, त्यो तपाईँले कहिले नसोच्नुहोस्। राजावादीहरूले भन्छन् ए बालेन बालेन राजा ल्याइदिए, राजा हिन्दू राष्ट्र बना बना, यो असम्भव कुरा हो। कि त चाहिँ अमेरिका त्याग्नु पर्यो, अमेरिकालाई चाहिँ अब यो बरु बिस्तार बनसँग कुनै लेनदेन गर्दैनौ, तेरो 58 अरब रुपियाँ यहाँ छ त्यो पनि लगेर जा, त्यो राजदूतावास पनि बन्द गर, तँसँग चाहिँ हाम्रो तटस्थ रहन्छौँ भन्नु पर्यो, कि चाहिँ राजालाई स्वीकार गर्नु पर्यो। आइदर अर छ, कि राजा कि अमेरिका, त्यस्तो खालको यहाँ कुरो छ। त्यसपछि यहाँ चाहिँ हामीले चाहिँ त्यो गर्छौँ। त्यसपछि चाहिँ त्यो अहिलेको अवस्थामा यो चाहिँ छ। त्यसबारे ग्रेटर नेपाल त स्वत चाहिँ यहाँ घोषणा गर्ने कुरा हो। त्यही मैले भन्दै थिएँ त्यो सुरुमा चाहिँ अहिले हिन्दू राष्ट्र नेपाल, हिन्दू सम्राट, रामराज्य व्यवस्था चाहिन्छ। रामराज्य बिनासम्म हुन्न। रामराज्यले जनतालाई जनार्दन मान्ने, जनतालाई ईश्वर मान्ने, जनतालाई चाहिँ निर्णायक मान्ने व्यवस्था हो। र सर्वे भवन्तु सुखिन सर्व। म त्यसको पृष्ठभूमि भन्छु के भन्दाखेरि उनीहरू चाहिँ पक्राउ पर्थ्यो पर्दैन भन्दा पनि उनीहरूको कार्यशैली भएन, यिनीहरूलाई काम गर्न आएन। यो उरमठौला केटाहरूले अनुभव पनि नभएका गर्नु पर्यो। के भन्दाखेरि जुन चाहिँ नियोजित रूपमा चाहिँ यो गौरीबहादुर कार्कीको आयोग थियो त्यो लेख्न लगाइएको थियो, यसरी चाहिँ गर, हामीलाई उन्मुक्ति दिऊ, यो मान्छेलाई चाहिँ फसाऊ, यो लेख भनेर चाहिँ त्यो निर्देशित गरेर चाहिँ प्रतिवेदन तयार गरेको देखियो। किन भन्दाखेरि जुन चाहिँ नेपालमा हाम्रो चाहिँ धरोहर जुन चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त पारियो, जुन चाहिँ भदौ 24 गते त उनीहरूले चाहिँ हामीलाई भ्याएन समय छैन भन्ने मूल मुद्दा त्यहाँ थियो। र अर्को कुरा गौरीबहादुर कार्कीले जुन चाहिँ यो अब खड्गप्रसाद ओलीले र चाहिँ लेखकले चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ गोली हान्न चाहिँ आदेश दिए, मान्छे 76 जना मरे, त्यो सबै हल्ला हो, त्यसमा के छैन। वास्तविक कुरा के हो भन्दा उनीहरूले स्कुलबाट पढाइ गरेका स्कुलका पोसाकमा विद्यार्थीहरूलाई लगेर गए र चाहिँ जब 9 बजे त्यहाँ माइतीघर मण्डलमा लगे, त्यसपछि चाहिँ त्यहाँ अब आन्दोलन हुँदै हुँदा गर्दै गर्दा अब चाहिँ त्यहाँका पुराना जेन्जीहरूले चाहिँ अब यो फर्कौँ फर्कौँ, अब यो काम छैन, उतातिर चाहिँ तार सार लागेको रहेछ, निषेधित क्षेत्र बनाएको छ, फर्कौँ भनेर फर्काउँदै गर्दा तिनको चाहिँ बोली सुनिएन, त्यो दबाइयो र विद्यार्थीहरूलाई लगेर गइयो। गइसकेपछि त्यहाँ मूल कुरा के भएको छ भन्दा जुन चाहिँ गोली हान्यो 19 जनालाई नजिकबाट ताकी ताकी गोली हान्यो, त्यो गोली पुलिसको थिएन, त्यो गोली आर्मीले चलाउने हतियारको गोली थियो। यहाँनिर चाहिँ त्रुटि छ, यो कुरा अहिले लुकाइया छ र यो त्यो गोली हान्नलाई अनि पैसा दिएर गोली हान्न लगाइदिएको थियो र उनको सुरक्षाको कुरा पनि थिएन। त्यो कुरा अहिले इन्डियन मिडियाले पर्दाफास गरेका छन्।
र यहाँ सेनालाई पनि पैसा दिइएको थियो, प्रहरीलाई पनि पैसा दिइएको थियो, अनि यसरी चाहिँ नियोजित रूपमा चाहिँ यो काण्ड गराइएको थियो भन्ने खालको कुरा छ। अर्को कुरा त्यो 3 तारे जनरल अश्विनी कुमार शर्मा इन्डियाबाट आए र उनी 22 गते आए र चाहिँ 23 गतेको चाहिँ काण्डमा उनी छन्, 24 गते आगजनीमा उनी छन्। अनि 25, 26, 27 गते सुशीला कार्कीले शपथ ग्रहण गरेपछि बेलुकाको जहाजमा फर्किएका छन्। र कुरा के भन्दा उनीहरूले त्यहाँ बसेर यो सबै घटनाक्रम गराएको देखिन्छ, यो सुनियोजित षड्यन्त्र मार्फत भएको छ र त्यसको चाहिँ त्यो लिकापोती गर्नलाई चाहिँ त्यो अमेरिका र इन्डियाले नरुचाएको व्यक्ति अनि चाहिँ चुच्चे नक्साको निकायको र चाहिँ यहाँ यो हाम्रो क्षेत्र हो भन्ने दाबी गर्ने व्यक्ति खड्गप्रसाद ओलीलाई धराशायी गर्नको लागि जुन गरेका थिए त्यो गरे। र अहिले अहिले अहिले
होइन, तपाईँले सेनालाई यत्रो ठुलो आरोप के आधारमा लगाउनु भयो? फेरि प्रमाण हुनु पर्ला।
त्यहाँ भएको कुरा आइसक्यो प्रमाणित। अहिले त यो मिडियामा अहिले छरपष्ट छ, तपाईँले यो प्रमाण भन्नु पर्दैन। तपाईँले यहाँ मोबाइल निकालेर डङडङ चाहिँ डाउनलोड गर्नुहोस्, त्यो हेर्नुहोस्, त्यसलाई प्रमाण भन्ने के भन्ने? त्यहाँ त मान्छेको अनुहार पनि छ, बोली पनि छ, फोटो पनि छ, सबै छ। त्योभन्दा प्रमाण ठुलो के हुन्छ? र अर्को कुरा अहिले जुन चाहिँ गोली हान्ने कुरामा पनि त्यो चाहिँ छ। र अर्को कुरा 3 जना मान्छे चाहिँ प्रहरीले कुटी कुटी रेटी रेटी मार्यो, तिनको खै त्यो यिनीहरू चाहिँ यो आन्दोलनकारीले मारेका हुन् भन्ने कुरो त्यो कतै उल्लेख छैन। र अर्को कुरा त्यो चाहिँ यो जुन अब 19 र 3 22 भयो, अनि 76 अरू बाँकी मान्छे त चाहिँ अब 54जना मान्छे त अनि चाहिँ आगजनीमा मरेका हुन्, त्यो आन्दोलनकारीले नै मारेका हुन्, त्यो त कसैले त्यो पुलिसले पनि गोली चलाएन, गोलीबाट मरेकै छैनन्, ती त आगजनीमा गुम्साबाट मरेका हुन्, तिनलाई पनि त्यो खड्गप्रसाद ओलीले मारेको भनेर चाहिँ भन्न मिल्छ? र यो एकतर्फी छ, यो सबै नियोजित चाहिँ यो प्रतिवेदन हो, यो अविश्वसनीय छ। अनि अर्को कुरा यो दुई तिहाईको बहुमतमा चाहिँ सरकार भने यदि त्यो पनि गलत हो। दुई तिहाई कसले बनायो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार रहेछ, किन भन्दाखेरि सुशीला कार्की चाहिँ ओमप्रसाद अर्याल त राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे रहेछन् र त्यो पार्टी स्वतन्त्र पार्टी एउटै पार्टीको चाहिँ भएको हुनाले चाहिँ सरकार पनि लाग्यो, सरकारले मतियार बनायो सेनालाई, बक्सा साट्ने साट्ने काम चाहिँ सुरक्षा गर्नेको नाम, त्यसैले गर्दा अहिले नेपालको इतिहासमा अनि चाहिँ सेनाले बक्सा बोकेको यो पहिलोचोटि हो। र पहिले चाहिँ नेपाल प्रहरी थियो, त्यसकोले नसभ्याएपछि म्यादी प्रहरी थियो, म्यादी प्रहरी नेपाल प्रहरी हुँदाहुँदै चाहिँ त्यो सेनालाई बक्साको जिम्मेदारी के आधारमा दिइयो, षड्यन्त्र गर्ने निश्चय दिइयो, अनि चाहिँ अतिरिक्त चाहिँ 2 करोड मतपत्र पनि छापियो। यावत कुराले यो बनाएको यो चाहिँ नियोजित चाहिँ यो चुनाव हो र चाहिँ यो चुनाव बदल गर्नुपर्ने चुनाव, त्यसैमा चाहिँ दुई तिहाईकोमा हल्ला भिजाएर अहिले चाहिँ त्यो चाहिँ गर्ने उफ्रने गरेका छन्, त्यो पनि केही पनि होइन।
तर यो त ठिक छ। अब जगजाहेर विषयको कुराहरू पनि भयो, जसरी अन्तरिम के अरे अहिलेको सरकारले
सन्तु निरामय भन्ने चाहिँ राम्रो व्यवस्था हो।
अब हामी
यो अहिलेको यो बहुदलीय संसदीय व्यवस्था असफल भइसकेको छ। यो व्यवस्थाको सट्टा रामराज्य व्यवस्था चाहिन्छ। त्यसकारण नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। अहिलेको समस्या भनेकै यो चाहिँ बहुदलीय संसदीय व्यवस्था हो। र जुन दिन चाहिँ यो अहिलेको 72 सालको संविधान खारेज हुन्छ, त्यही दिन नेपालका सबै आधा समस्या समाधान हुन्छन्। समस्याको जड भनेकै यही संविधान हो। यो संशोधन गरेर हुनेवाला केही छैन, यसलाई खारेज गर्नुपर्छ र चाहिँ सर्वपक्षीय सम्मेलन गरेर अन्तरिम संविधान बनाउनुपर्छ। हामीले बडापत्र बनाएका छौँ, त्यसैलाई चाहिँ बडापत्र लिनुपर्छ र रामराज्यको 8औं संविधान जारी नगरेसम्म नेपालमा शान्ति समृद्धि स्थायित्व हुँदै हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
जय होस्, जय श्रीराम।